त्यति कलेक्सन गरेको छ, हामी पार्टी खोल्दैनौँ।
ए भनेपछि त तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ।
अब पार्टी खोल्छ, विरोध गऱ्यो भने पार्टी खोल्छौँ नि।
बालेन शाहको सोच हो कि तपाईँहरूको सोच पार्टी?
सबैको सोच हो हाम्रो पार्टी खोल्ने। पार्टी खोलेन भने यिनीहरूले जे पनि गर्न सक्छ नि।
बालेन शाह चाहिँ आज आएर रोडमा आएन, उत्रेन भनेर त्यो कुरा सोच्नु हुँदैन, किनभने उहाँलाई सेक्युरिटीको पनि एकदमै अलिकति गाह्रो छ होइन।
मारेहरूलाई चाहिँ एउटा चाहिने कस्तो मिस आउट गरिस् भने तँलाई राजस्थानबाट आएको थिइस् त्यहीँ पठाउने हो हामीले,
अब विकासमा चाहिँ अगाडि बढ्ला भन्ने चाहिँ मैले एकदम आशा गरेको छु।
नत्र हुलमुल हुन्थ्यो होला, यहाँ ट्राफिक जाम हुन्थ्यो होला, कोहीलाई कता जानु थियो। त्यस्तो सिद्धान्त हाम्रो होइन।
हामी 4 बजे गएर 1 घन्टा सुतेको थियौँ होला होइन। रातभरि यहाँ पुलिस दाइहरूसँग कुरा गरेर, गीत गाएर, चिया खाएर हामी बसेका थियौँ होइन। हामीले अब नगर्ने भन्ने, हुलदङ्गा नगरिकन गर्ने भन्ने कुरा पनि छ होइन। त्यो पनि एउटा नयाँ ढङ्गको सुरुवात पनि हो होइन।
गर्नुभएको नै होइन। हामी सबै साथीहरू मिलेर एउटा एउटा टी सर्ट बनाएर लाउँ भनेर हामीले आफै लगाएको। उहाँ विस्थापित भइसक्नुभयो, उहाँ जस्तो समय अनुसारले चल्न सक्नु भएन। स्थापित होइन, विस्थापित, विस्थापित सिद्धियो।
हामीलाई मूल्य वृद्धिको लागि माइती घरले बोलाइरहेको छ, आयल निगम वरिपरि बोलाइरहेको छ। हामी नै यहाँ पनि भ्याउने त्यहाँ पनि भ्याउने गर्दाखेरि त अलिकति गाह्रै हुन्छ।
यदि मलाई लाग्छ केशव स्थापितले मात्रै घरिघरि यो काठमाडौँ महानगरपालिकामा जित्नुपर्छ भन्नु चाहिँ छैन। अब उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले त बुझेको मान्छे हो नि, केशव स्थापितलाई त सबै कुरा उहाँलाई त थाहा भइसक्यो महानगरपालिकाको विषयमा। अब बालनजीलाई सहयोग र सपोर्ट गरेर अब यहाँ यस्तो गर्नुपर्छ, यहाँ यसरी अगाडि बढ्नुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले।
पछि चाहिँ हामीले अनि के गर्नुपर्ने हो, जुलुस गर्नुपर्ने हो, जनता आफै आउनुहुन्छ नि होइन, सेक्रेटरी पनि हुन्छ। अहिले त उहाँलाई नै गाह्रो छ नि, यहाँ कस्ता कस्ता माफिया छन् हेर्नु, कस्ता कस्तालाई उडाइदिए, हत्यारा छन् यहाँ, हत्याराको के विश्वास हुन्छ र? नत्र हुलमुल हुन्थ्यो होला, यहाँ ट्राफिक जाम हुन्थ्यो होला, कोहीलाई कता जानु थियो। त्यस्तो सिद्धान्त हाम्रो होइन।
ओके,
हामी चेन्ज गरेर हामी परिवर्तन हो, समय 21 शताब्दीमा हामीले परिवर्तन देखाउँछौँ, संसारभरिलाई परिवर्तन गरेर पनि देखाउँछौँ हामीले।
हजुर।
यो होइन कि
जस्तै सर तपाईँहरू अब बालेन शाहले जित्नुभयो भन्ने कुरामा कन्फर्म भइसकेको छ होइन, जितिसक्नु भएको छ।
भइसक्यो, जितिसक्नु भएको छ उहाँले।
अब उहाँको एजेन्डाहरू पनि एकदमै धेरै छन् होइन, तर अब तपाईँहरू जस्तो शुभचिन्तकले जो चाहिँ उहाँहरूको लागि चाहिँ लागि परिरहनु भएको छ होइन, पहिलो काम काठमाडौँमा कुन चाहिँ काम गर्नु पर्यो, प्राथमिकता केलाई दिनु पर्यो जस्तो लाग्छ?
पहिला हामी यहाँ फोहोर जति छ फोहोरलाई हामीले व्यवस्था गर्नु पर्यो। हामी आफै उठाउँछौँ, मेरो देशमा हाम्रो देशमा हामीले उठाउनु मिलिहाल्छ नि, मिल्दैन। पानीको व्यवस्था हुन्छ, पानीमा घोटाला गरिरहेको थियो, अब त्यो मेलौचीको पानी अब पानी पनि आउँछ, आएन भने त्यो घोक्रो समात्ने हो त्यहीँ गएर। पानीमा राजनीति गर्छ भने त्यो मान्छे यो देशको होइन, यो कहाँको हो, कहाँको मान्छे हो त यो? यिनीहरू पानी खानालाई मान्छेलाई कस्तो हुन्छ होइन? पानीको राजनीति यहाँ जुन सरकार आयो त्यसलाई नियुक्ति गर्छ मेलम्चीमा, किनभने करोडौँ रुपियाँ उहिले बन्ने यो 5 वर्षमा यो पानी काठमाडौँ आइसक्थ्यो। सबै यिनीहरूको सञ्जालले गर्दाखेरि यो गोलमोल भएको। अब बिस्तारो चेन्ज गर्ने हो, चेन्ज हुन्छ पनि, पानी पनि आउँछ, सफाइ पनि हुन्छ, यातायात पनि हुन्छ। अब मारेहरूलाई चाहिँ एउटा चाहिने कस्तो मिस आउट गरिस् भने तँलाई राजस्थानबाट आएको थिइस् त्यहीँ पठाउने हो हामीले। जस्तो खाना मिस आउट गरिरहेछ, तेलमा मिस आउट गरिरहेछ होइन। अब जति पनि भट्ट न्यायाधीशलाई किन्ने, नेतालाई किन्ने, तेरो जमाना पनि गयो। अब जति लुट्नु लुटिस्, अब तैँले लुट्ने चान्स छैन यहाँ।
अब तपाईँहरूले यो जुन खालको बालेन शाहको टी सर्ट लगाउनु भएको छ, यो चाहिँ तपाईँहरूले यो किन्नु पर्ने हो कि आफै मिलेर बनाउनु भयो, कस्तो हो यो चाहिँ?
यो हामीले आफै मिलेर बनाएको, उहाँले केही गर्नुभएको नै होइन। हामी सबै साथीहरू मिलेर एउटा एउटा टी सर्ट बनाएर लाउँ भनेर हामीले आफै लगाएको, कोही पार्टीको एजेन्डाले लगाएको नै होइन।
हजुर
हामीलाई उहाँसँग पैसा लिउँ या उहाँले केही काम दिनुहुन्छ भनेर आएको नै होइन। हामी त आमुल परिवर्तन चाहेको छ, परिवर्तन आयो भने त्यति खुसी छ। 60 वर्ष भइसक्यो, अब कति नै बाँच्नु छ र? एउटा परिवर्तन ल्याएर मर्न पायो भने आनन्द हुन्थ्यो जस्तो लाग्छ क्या। तपाईँले जोस आउँछ नि, जोस आउँछ नि।
हजुर।
तिनीहरूलाई जस्तो होइन रोग लगाएर बिना छैन त, रोग लगायो 60 वर्ष।
जस्तै अब केशव स्थापितज्यूले चाहिँ बालेन शाहलाई च्यालेन्ज गर्नुभएको थियो, उहाँले जित्नुहुन्न भनेर होइन, तपाईँ के भन्न चाहनुहुन्छ अब केशव स्थापितज्यूलाई?
उहाँ विस्थापित भइसक्नुभयो, उहाँ जस्तो समय अनुसारले चल्न सक्नु भएन, स्थापित होइन विस्थापित, विस्थापित सिद्धियो।
विस्थापित भयो। अब उहाँको खेलै गेम ओभर भइसक्यो।
उहाँले जति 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 घोटाला यो नेपाल आमाको धरतीबाट जति घोटाला गर्नुभएको छ त्यो पैसा फिर्ता दिनुहुन्छ अरे, दिनुहोस्, होइन भने तपाईँ त्यति मर्नुहुन्छ, तपाईँले नि लाने चाहिँ केही पनि होइन।
अब गेम ओभर।
अब भोलिको दिनमा तपाईँहरूले बालेन शाहलाई जुन खालको चाहिँ आशा विश्वास भरोसा गरेर तपाईँहरूले साथ दिनुभएछ, भोलिको दिनमा बालेन शाहले तपाईँहरूले भने जस्तो काम गर्न सक्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी जान्छौँ फेरि खौदारी गर्ने हो, फेरि जान्छौँ नि, अर्को जन्मिन्छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
टिका
थोरै थोरै थोरै
एउटै कुरा
पार्टीबाट उठेकोहरूलाई त नराम्रो काम गरेमा चाहिँ
उहाँहरू सबै मिडियाकर्मीहरूलाई लगाइदेऊ टिका लाउन
थोरै म भन्छु,
होइन, नराम्रो काम गरेमा चाहिँ पार्टीले चाहिँ उनीहरूलाई कारबाही गर्न सक्छ,
मिल्छ त, उहाँहरूले मिल्दैन लाउन।
त्यो सक्दैन। हामी पार्टी खोल्छौँ नि त,
तर बालेन शाहको पार्टी पनि छैन।
सक्ने एकछिन एउटा बोल्छु
बालेन शाहले भोलिको दिनमा काम बिगारेमा जिम्मेवारी को हुने त?
पार्टी खोल्छ नि यहाँ, त्यति कलेक्सन गरेको छ, हामी पार्टी खोल्दैनौँ।
ए भनेपछि त तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ।
पार्टी खोल्छ, विरोध गऱ्यो भने पार्टी खोल्छौँ नि, पार्टी खोल्छ, सारा जनताले सपोर्ट गर्छ,
मलाई थोरै सोध्नु, म गइहाल्छु।
बालेन शाहको सोच हो कि तपाईँहरूको सोच पार्टी खोल्नु?
सबैको सोच हो हाम्रो पार्टी खोल्ने। पार्टी खोलेन भने यिनीहरूले जे पनि गर्न सक्छ नि, भोलि हामीलाई काम गर्नै नदेला अरे, होइन र, भोलि चुनाव लड्नै नदिएर अरे, त्यस्तो हुन्छ र? हामी त पार्टी खोल्ने हो, पार्टी खोलेर जनताको सामने जाने हो, भिजन लिएर जाने हो, पहिला काम गरेर देखाउने हो, अनि पछि जनतालाई थाहा भइहाल्छ के को कस्तो रहेछ के रहेछ भने थाहा भइहाल्छ, त्यति भोलि नै थाहा हुन्छ नि। अब 2-4 महिनामै अलिकति केही चेन्ज पनि ल्याइहाल्छौँ हामीले।
हजुर
जति
जस्तै हल्ला छ नि, कसै कसैले चाहिँ बालेन शाह चाहिँ माओवादीमा हुनुहुन्थ्यो, कसैले चाहिँ राजावादी हो भन्छ नि, के लाग्छ तपाईँलाई हो यो कुरा?
हो हल्ला यहाँ विभिन्न खालको हुन्छ। हेर्नुहोस्, न्यायाधीशै फटा भएको देशमा अनि के हुन्छ यहाँ? हल्ला हुँदैन त? हुन्छ नि। एउटा न्यायाधीशले एउटालाई प्रधानमन्त्री बनायो भने बनाउँछ भने यो जति विडम्बना कहाँ होला, कुन देशमा कुन संसारमा होला त?
भनेपछि यो सबै हल्ला हो।
सबै हल्ला हो त्यो, मान्छेले जे पनि भन्छ यहाँ हेर्नु।
हुन्छ, हस्, धन्यवाद।
होस्, thank you.
थोरै मैले।
ल के छ त अब तपाईँहरू त पुरै अबिरै अबिर भएर चाहिँ यहाँनिर बालेन शाहको टी सर्ट लगाएर चाहिँ बसिरहनु भएको छ।
म के भन्न चाहन्छु भने होइन, अब यो 32वटा वडाको सबैजना उम्मेदवार के अरे उम्मेदवारी दिनुभएको बालेन शाहलाई भोट दिएर जिताउनु भएको सबैजनालाई होइन म एकदमै धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु होइन। उहाँ तपाईँहरूको एक एक भोटले नै आज उहाँले जित्नु सफल हुनुभएको छ, एउटा मुहार फेरिएको छ होइन। अनि दोस्रो कुरा आएर आजसम्म यो 12 दिन 13 दिनसम्म हजुरहरू यो मिडियाकर्मीहरूले आज होइन देश विदेशको कुना कुनामा नेपालीहरू तडपेर बसिरहेछन्, के गर्ने भनेर के भइरहेछ भन्दाखेरि चाहिँ उनीहरू यहाँ आएको जस्तै भएर हेरिरहन पाएको छन् होइन। त्योमा पनि म एकदमै खुसी छु मिडियाकर्मीसँग होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म हामीलाई साथ सपोर्ट दिएर हाम्रो बोलीहरू हाम्रो आवाजहरू बाहिर राखिदिनु भयो, देश विदेशसम्म पुर्याइदिनु भएको छ होइन। त्योमा पनि म एकदमै खुसी छु। र अब भोलिको दिनमा अब कसरी विजय र्याली भन्ने कुरा ठुलो भएन होइन। आज अब हामीले अब नगर्ने भन्ने हुलदङ्गा नगरिकन गर्ने भन्ने कुरा पनि छ होइन। त्यो पनि एउटा नयाँ ढङ्गको सुरुवात पनि हो होइन। अब यो मान्छेलाई पैसाले मासु भात खुवाएर किनेर ल्याएर यहाँ हुलदङ्गा मचाउनु भन्दा होइन आफ्नो कामतिर बसेर आफ्नो तरिकाले शुभकामना आदान प्रदान गर्ने होइन, रमाइलो गर्ने भन्ने छ। फुर्सद हुनेहरू यहाँ आएर एउटा गरिराख्नु भएको छ। नआउनेहरूले फेसबुक होइन युट्युब मार्फत पनि भनिराख्नु भएको छ। देश विदेशबाट पनि सबैले एउटा आदान प्रदान साटिरहेको छन्, शुभकामना दिइरहनु भएको छ। उहाँले पनि आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ होइन। त्यसमा कसैले पनि अन्यथा नसोच्नु होला। देश विदेशमा बस्नुहुने अब नेपालमै होइन बस्नुहुनेहरूले पनि बालेन शाह चाहिँ आज आएर रोडमा आएन उत्रेन भनेर त्यो कुरा सोच्नु हुँदैन, किनभने उहाँलाई सेक्युरिटीको पनि एकदमै अलिकति गाह्रो छ होइन। नयाँ व्यवस्थापन हो, नयाँ मान्छे हो, नयाँ अनुहार हो, उहाँलाई अहिलेसम्म केही सेक्युरिटी पनि मिलेको छैन नि त होइन। त्यो कारणले हामी आफैले यहाँ आउने जति सबैले बाहिर रोडमा आएर उफ्रिनै पर्छ भन्ने छैन होइन। काम गरेर देखाउँ, व्यवस्थापन अब सेक्युरिटी गार्डहरू पनि राम्रो भएपछि हामी उहाँलाई लिएर अगाडि बढ्छौँ भन्ने छ। आज भोलि नआए पनि होइन, अरू आगामी दिनहरूमा त उहाँले परिवर्तन गर्नै हुन्छ, के अरे यत्रोजनाले गर्नै हुन्छ भनेर ऊ पनि हाल्नु भएको छ होइन। त्योमा हामी एकदम खुसी छ। हिजो हामी जागरण जस्तो पनि बसेका थियौँ होइन रातभरि। अब आज चाहिँ
कति बजीसम्म बस्नु हिजो रातभरि?
हामी 4 बजे गएर 1 घन्टा सुतेको थियौँ होला होइन। रातभरि यहाँ हामी पुलिस दाइहरूसँग कुरा गरेर गीत गाएर चिया खाएर हामी बसेका थियौँ होइन। हिजो पनि हामी खाना खाएनौँ, बेलुका यत्तिकै चिया नास्ताहरू खायौँ। अहिले पनि हामी चिया नास्ता मात्रै खाएर बसिरहेको छौँ होइन। जब हामी यहाँबाट फाइनल्ली हुन्छौँ त्यसपछि हामी ढुक्क भएर घर गएर नुहाइ धुवाइ गरेर बल्ल आनन्द भएर बस्छौँ होला। त्यसपछिको भोलिको दिनहरू चाहिँ उहाँलाई कसरी साथ सपोर्ट दिने र कहाँ कहाँ उपस्थित हुने भन्ने कुराहरू हामी गरिरहेको छौँ होइन। अब आजको 2-4 घन्टा चाहिँ हामी यहाँ नै आफू आफूमा एक आपसमा रमाइलो होइन साटासाट गर्छौँ। त्यसपछि हामी आज घर जान्छौँ। त्यसपछि भोलिको दिनबाट चाहिँ उहाँले के के भन्नुहुन्छ?
तपाईँहरू जसरी चाहिँ यहाँनिर चाहिँ मतगणना भएको दिनदेखि तपाईँहरू यहाँनिर चाहिँ नाराबाजी गर्दै बसिरहनु भएको छ होइन।
हजुर,
अब भोलिदेखि त तपाईँहरू नाराबाजी पनि गर्नु परेन, तपाईँहरूको जागिर पनि सकियो, बानी पनि परेको होला, अब के गर्ने भन्नुहोस् त?
हाम्रो जागिर सकिएको छैन। हामीलाई मूल्य वृद्धिको लागि माइती घरले बोलाइरहेको छ, आयल निगम वरिपरि बोलाइरहेको छ, हामी जान पाएको छैनौँ होइन। बलात्कारको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ, त्यो आवाज मैले दिन सकेको छैन। मलाई एकदमै होइन त्योमा एकदम म ऊ भइरहेको छु। अब यहाँको कुरा निर्णय पुरा गरिसकेपछि म यहाँबाट गइसकेपछि फेरि मैले मूल्य वृद्धिको लागि कसरी आवाज उठाउने, कसरी मैले होइन प्रदर्शन गर्ने, मैले कसरी मेरो होइन देश विदेशका मान्छेहरूलाई चाहिँ नि मेरो आवाजहरू बोलीहरू मध्ये कसरी गर्ने भन्ने कुरा मलाई त्यो पनि एउटा जिम्मेवारी छ। त्यसपछि फेरि आएर अब यतापट्टि पनि साथ सपोर्ट भन्ने कुरा पछि पनि निरन्तरता रहिरहन्छ होइन। बलात्कारका घटनाहरू महिलाहरूलाई दिन प्रतिदिन छ, म महिला भएर किन चुप लाग्ने त? त्यो कुरामा पनि मैले बुझेर होइन पोजिटिभ कुराहरू लिएर अगाडि बढ्नु नै छ, बोल्नु नै पर्छ भनेपछि हाम्रो कसरी ड्युटी सकिन्छ? म हुनेजेल त यो देशमा भएका विसङ्गतिहरूको कुराहरू त आइरहन्छ, तपाईँहरूको मिडियाहरू हामीलाई खिचिरहन्छ भनेपछि हाम्रो ड्युटी कसरी सकिन्छ भन्नुहोस् त?
भनेपछि अब आजसम्म चाहिँ बालेन शाहको लागि तपाईँ कुनै पनि नारा जुलुसमा आन्दोलन गर्न जानु भएन।
भएन।
अब आज सकिए पछाडि तपाईँ अन्य चाहिँ आन्दोलनमा सरिक हुनुहुन्छ।
एकदमै धेरै साथीहरूले बोलाउनु पनि भएको थियो मलाई होइन, मूल्य वृद्धिको लागि आउनु आउनु भनेर, तर मैले हुन्छ हुन्छ भने, तर यो माहौल छोडेर मलाई जानै मन लागेन। यो विजय घोषणा नगरीसम्म मलाई यहाँबाट पाइलै सार्नु मन लागेन होइन। त्यही कारणले यो पुरा गरिसकेपछि म आउँछु, भोलिदेखि कसरी गर्नुपर्छ म आउँछु होइन। मलाई देशको माया नभएको होइन, मलाई पनि मूल्य वृद्धि गरेकोमा एकदमै चिन्ता छ, तर यो माहौल भनेको अब त्यो मूल्य वृद्धिलाई नै रोक्ने माहौल हो होइन, यतालाई नै पहिला हामीले अगाडि बढाउनु पर्छ भन्ने सोचले म यसलाई चाहिँ नि एउटा प्रतिबद्धताका साथ यहाँनिर नछोडिकन बसेको छु होइन। योबाट चेन्ज आउने हो, त्यो भनेको त तिनीहरूले जतिखेर पनि भ्रष्टाचार गरेर बिगारेको कुरा हो नि त। त्यो त अहिले हामीले भोलि नारा लाउन साथै ऊ हुने होइन नि त। यसलाई नै हामीले निरन्तरता दियो भने त्योसम्मलाई मिले।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो क्या, तपाईँहरू बालेन शाहको लागि दिनरात यहाँनिर चाहिँ बसिरहनु भएको छ होइन, नारा जुलुस गर्दै, तर यति नै खेर देशमा धेरै घटनाहरू घटिरहेका छन्, जनार्दन अधिकारीले चाहिँ यौन दुर्व्यवहार गरेका छन् होइन। त्यो आन्दोलनमा विद्यार्थीहरू मात्र थिए र विशेष गरी छोरी मान्छे युवती विद्यार्थीहरू, त्यतिखेर तपाईँहरू जानुपर्ने, त्यहाँनिर तपाईँहरूको अभाव खड्किएको थियो, तपाईँहरूले त्यो चाहिँ किन देख्न सक्नु भएन भन्नुहोस् त?
मैले एकदमै देखिरहेको छु, हेरि पनि रहेको छु होइन। अब यहाँको माहौल अनुसार अब त्यहाँ म गएर दुई नबुझिकन त बोल्नु भएन नि त होइन, पहिला बुझ्नु पऱ्यो। मैले बुझेकै थिएन, अध्ययनै गरेको थिएन नि त। अनि यहाँको माहौल सकाएपछि जाउँला भन्ने पनि थियो। अब दिन
यहाँको माहौलमा त धेरैजना हुनुहुन्छ, तपाईँ जस्ता धेरैले साथ दिनुभएको छ, तर त्यो माहौलमा त तपाईँहरू जस्ता कोही पनि देखेन। यहाँनिर चाहिँ पलेको आगो ताप्ने मात्र अभियन्ताहरूको पनि देखिरहेको छ है।
एकदमै म मेरो त यस्तो हो, म एउटा शरीरले कति ठाउँमा भ्याउने होइन, म त यहाँ पनि गर्ने, अरूहरू पनि थिए नि त, अरूहरू पनि त्यहाँनिर उपस्थित भइदिएको भए के हुन्थ्यो त होइन। चाहिने कुरामा उनीहरू यहाँ छ, हामी त्यहाँ गइदिउँ भन्ने पनि सोच हुनु पर्यो नि त। हामी नै यहाँ पनि भ्याउने त्यहाँ पनि भ्याउने गर्दाखेरि त अलिकति गाह्रै हुन्छ। हिजोको दिनमा भ्याउँदै पनि आएको हो, अब फेरि पनि सुरु गर्छु होइन, बुझेर गर्नुपर्छ। मैले पनि मनमा त राखिरहेको छु नि, हामी जस्तो आम नेपाली दिदीबहिनीहरू त धेरै हुनुहुन्थ्यो नि त, हामी नै जानुपर्छ, सबै कुरामा हामी नै इन्भल्भ हुनुपर्छ, हामीले नै राज्य हाँक्ने त होइन नि त। सबैको अधिकार हो नि त आफ्नो देशमा भएको घटनाहरूलाई आवाज उठाउने, बोल्ने होइन, अन्यायमा परेकोलाई न्याय दिने भन्ने कुरा त सबैमा कर्तव्य हो नि त। मै जानुपर्छ, हामी 4-5 जना जानुपर्छ भन्ने छैन, सबैलाई अधिकार हो, सबैले बोल्नुपर्छ। सबैको घरमा छोरीबेटी हुन्छ, सबैको घरमा दिदीबहिनी हुन्छ होइन। त्यही कारणले म जाने त्यो मात्रै बोल्छ मिडियामा, त्यो चाहिँ त्यहाँ जानुपर्छ भन्ने होइन। हामी सबैजना उठ्यो भने चाहिँ नि देश परिवर्तन हुन्छ। यस्तो अन्यायमा पनि मान्छेहरू धेरै पर्दैनन् होइन। यो बलात्कारको घटनाहरू चाहिँ जानी जानी पनि बुझ पचाएर होइन, आफ्नो घरमा श्रीमतीहरू हुँदा हुँदै पनि होइन, एउटा भर्खरका किशोरीहरूमाथि चाहिँ गिद्धे नजर राखेर होइन, एउटा नराम्रो वितृष्णा फैलाइरहेका छन् होइन। उनीहरूलाई के कुराको चाहिँ अभाव थियो र के कुराको ऊ थियो र होइन, भनौँ न भर्खरका यङ जेनेरेसनले चाहिँ त्यो दृष्टिकोणले हेरेका छैनन् होइन। जति अधवयसीहरूले चाहिँ नि यो दृष्टिकोणले यो नेपाली छोरीबेटी आफ्नो घरको छोरी सरका मान्छेहरूलाई चाहिँ नि शोषण गर्ने होइन, यो पहिलाको जस्तो प्रथा निकालेका छन्। योमा पनि हामीले एकदमै आवाज उठाउन पर्छ भन्ने कुरा हामीले यहाँनिर छलफल गरिरहेको छौँ होइन। यस्ता मान्छेहरूलाई चाहिँ नि हामी चाहिँ बाहिर निकालेर छोड्छौँ, हामी यसमा साथ छ।
30 सेकेन्ड। आज 2079 साल हैन जेठ 12 गते आज भनेको नयाँ तन्त्रको उदय भएको दिन हो। कङ्ग्रेचुलेटिङ कसरी दिने भने आज प्रचण्ड तन्त्र, देउबा तन्त्र र ओली तन्त्रको लगभग अन्त्य र स्वतन्त्रको उदय भएको दिन हो। र अर्को मिडिया साथीभाइ सबैले सोध्नु भएको के छ भने बालेनले जित्यो भने यदि काम गर्नु सकेन भने भनेर सोध्नु भएको छ नि।
कसरी नसक्ने, गर्नै पर्यो नि। त्यत्रो मेयरमा पुगिसकेपछि नगरेर भयो, नगरेर भयो त त्यहाँ पुगिसकेपछि हाम्रो ब्याक सपोर्ट त छँदैछ। उहाँले गर्न सक्नु भएन भने होइन के, सुते भइहाल्यो नि। मेयर भइसकेपछि गर्नु पर्यो, एनी how गर्नु पर्यो।
म वासुदेव कार्की, म काठमाडौँ महानगरपालिका 16 वडाको छिमेकी, तारकेश्वर नगरपालिका फुटुङ हो। म चाहिँ यहाँ हजुरको चुनावको भोलिपल्टदेखि नै निरन्तर यो भेगडी मण्डपमा खटिरहेको छु र आज भने बल्ल विजयको प्राप्ति हामीले गरेको छौँ। बालेनजीले जित्नु भएको होइन, हामी सबै दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित भएको सम्पूर्ण काठमाडौँ महानगरपालिकावासी र हाम्रो काठमाडौँ उपत्यकाका 10वटै हाम्रो नगरपालिकाको आम दाजुभाइ दिदीबहिनीहरूको जित हो यो। र म भन्नुपर्दा के भन्छु भने सबभन्दा पहिला त काठमाडौँको यो 32 वडाका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले आज राम्रो प्रतिनिधि ल्यायौँ, राम्रो मान्छे ल्यायौँ, राम्रो मान्छे मैदानमा उतार्यौँ है। अब चाहिँ हाम्रो चाहिँ यो नेपाल, यो काठमाडौँको राजधानी चाहिँ अब विकासमा चाहिँ अगाडि बढ्ला भन्ने चाहिँ मैले एकदम आशा गरेको छु।
हजुर, यो अबिर लगाइरहनु भएको छ, यो अबिर तपाईँलाई कसले लगायो? तपाईँले आफै लगाउनु भयो कि अरू लगाइदियो?
पक्कै पनि मलाई अहिले भर्खरै गेटमा जुन अब बालेनजीको चाहिँ 90% विजय भयो भन्ने हिसाबले चाहिँ हाम्रै सहकर्मी, हाम्रै टिम दिदीबहिनीहरूले चाहिँ ल दादा अब चाहिँ हामी अबेर लगाउँ, अब हामी रेडीमा भयौँ, अब हामी विजय र्यालीमा अब हिँड्नुपर्छ, अब चाहिँ हाम्रो सोच र अठोट पुरा भयो र हाम्रो लक्ष्य पुरा भयो, अब चाहिँ हामी र्यालीमा खुसियाले जानुपर्छ दादा, अब अबिर भएर रङ्गिनमय भएर हामी चाहिँ जानु पर्यो दादा भन्ने हिसाबले बहिनीले मलाई लगाइदिनु भयो।
अब यो चुनावको सुरुवाती अवस्थामा केशव स्थापितज्यू र बालेन्द्र शाहको प्रतिस्पर्धा निकै देखिएको थियो होइन? र अब केशव स्थापितज्यूले पनि बालेन शाहलाई केही कुराहरू भन्नुभएको छ होइन? र अहिले अब उहाँ पराजित हुँदै गर्दाखेरि होइन, उहाँले पनि योभन्दा अगाडि काठमाडौँलाई चलाउनु भएको थियो, उहाँ पूर्व मेयर पनि हुनुहुन्छ होइन? कतिजनाले भनेका छन् उहाँले राम्रो काम गर्नुभएको छ, कतिजनाले भन्नु चाहिँ उहाँले काम गर्न सक्नु भएन भनेर होइन? अब यो घडीमा तपाईँ उहाँलाई केशव स्थापितज्यूलाई केही भन्न चाहनुहुन्छ?
होइन, केशव स्थापित पनि अहिले एमालेको प्रतिनिधिबाट जुन मेयरमा उठ्नुभयो होइन, अब उहाँ पनि त्यस्तो नराम्रो मान्छे त होइन। एकचोटि पहिला पनि हामीले थाहा पाउँदा मेयर भइसक्नु भएको मान्छे हो। काठमाडौँलाई माइती घरदेखि लिएर बाटो फराकिलोदेखि लिएर एउटा नमुना उहाँले गरिसक्नु भएको हो। अब पक्कै पनि मलाई लाग्छ केशव स्थापितले मात्रै घरिघरि यो काठमाडौँ महानगरपालिकामा जित्नुपर्छ भन्नु चाहिँ छैन। अब उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले त बुझेको मान्छे हो नि, केशव स्थापितलाई त सबै कुरा उहाँलाई त थाहा भइसक्यो महानगरपालिकाको विषयमा। अब बालनजीलाई सहयोग र सपोर्ट गरेर अब यहाँ यस्तो गर्नुपर्छ, यहाँ यसरी अगाडि बढ्नुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले सहयात्रा गरेर बालनजीसँग केशव स्थापितले मिलेर अब चाहिँ विकासको चाहिँ ढोका अगाडि बढाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
हस्, thank you so much.
Thank you very much.
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। मासु भात
होइन, अलिकति सबै
We want! We want! We want! लौरोमा छपैछ, लौरोमा छपैछ, लौरोमा छपैछ।
नयाँ हुनु पर्यो कि आज जित्या हुने?
We want!
We want! We want! We want! We want! We want! We want! We want! We want! We want! Balen Dai! Balen Dai!
We want! We want! We want! We want! We want! स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
We want! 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 We want!